जय।
गुरुदेवको जय।
त 15 दिन 15-15 दिन आउने, अब यसपालि धेरै दिन बित्यो, 2-3 महिना बित्यो भन्न पाइएको थिएन, आज पाइँदैछ त परेको छ। सौभाग्यवश वैशाखको कृष्ण पक्षको एकादशी परेको छ। त्यसैको बारे हामी आज श्रवण गर्न गइरहेका छौँ। महात्म्य, कुनै चिजको पनि महात्म्य सुनेपछि मात्र त्यसप्रति प्रेम हाम्रो जाग्दछ, रमाइलो लाग्दछ। फलानु ठाउँमा जाने रहेछ, त्यहाँ के के छ त भन्ने प्रश्न आउँछ नि। यो यो चिज छ भने चाहिँ उत्सुकता हुन्छ, उत्सुकता भएपछि त्यहाँ जान मन लाग्छ। देवघाट जाने रे, किन जाने भन्दा त्यहाँ नुहाउन पाइन्छ, सन्तहरूको दर्शन हुन्छ भनेपछि के भयो, देवघाट जाउँ जाउँ भयो, पुण्य पनि हुन्छ। त्यस्तै आजको एकादशीको महत्त्व सुनेपछि के हुन्छ भनेदेखि त्यो एकादशीको व्रत बसो बसो जस्तो हुन्छ। कतिपय हामीले जीवनमा गर्न हुने नहुने, जाने नजानेर भए पनि कतिपय कुराहरू दिनदिनै भइ नै रहेका हुन्छन्, पाप कर्महरू पनि। त्यो मैले धेरैपटक बताइसकेँ, हामीले नजानेर ठुल्ठुलो पाप गरिरहेको हुन्छ। त्यो हामीले यसो विचार गऱ्यौँ भने त दिनभरिमा धर्मभन्दा पाप बढी भएको हुन्छ। अब त्यो जम्मै त्यस्ता पापहरू पखालेर मनलाई शान्त गराउने र अन्त्यमा भगवत धाममा जान पाउने उपाय गर्नु पर्यो। त्यसलाई के गर्नु पर्यो भन्दाखेरि 15-15 दिनमा आउने एकादशीको व्रत बस्नु पर्यो। कसरी व्रत बस्ने भन्दाखेरि त्यस सम्बन्धमा पटक पटक हामीले बताएअनुसार के छ, 3 दिन, दशमी, एकादशी, द्वादशी। दशमीको दिन एक छाके, एकादशीको दिन निराहार, द्वादशीको दिन एक छाके। त यस प्रकार 3 दिन मनाउनु पर्छ। त अरू चिजलाई हामी 3 दिन मनाउँछौँ, आफूलाई चाहिएको चिजलाई रमाइलो लाग्ने मनले चाह्यो भने 3 दिन, 4 दिन, 5 दिन, 7 दिन कुरै छैन। सत्सङ्ग भने हुँदै गर्छ क्यारे सुनौला हुन्छ नि भनेदेखि यसलाई पनि के छ नियम कानुन के रहेछ त भगवान्ले बनाइदियो भने 3 दिन, दशमी, एकादशी, द्वादशी। र यो कुरा पनि बार बार हामीले श्रवण गरिसकेका छौँ कि द्वादशी छोइएको एकादशीमा व्रत बस्नुपर्छ। अघिल्लो दिन होइन, 2 दिन पऱ्यो भने पछिल्लो दिन बस्ने, जो वैष्णवहरूले मान्दै आएका छन्। अब त्यो एकादशीको अहिले आज परेको छ वरुथिनी एकादशी, वैशाखको कृष्ण पक्षको। त्यसबारेमा यहाँ संवाद चलिरहेको छ कृष्ण भगवान र युधिष्ठिर बीच। र यो भविष्योत्तर पुराणबाट निकालिएको हो। यहाँ मैले जो एकादशीको महात्म्य भन्ने गरेको थिएँ त्यो विभिन्न पुराणहरूबाट निकालिएका हुन्, एउटै पुराणबाट छैन। योभन्दा 2-3 वर्ष अगाडि चाहिँ मैले पद्म पुराणको आधार लिएर मात्र भन्ने गरेको थिएँ। अब आज भविष्योत्तर पुराणमा लेखिए अनुसार वैशाख कृष्ण एकादशीको महात्म्य हामी श्रवण गर्न गइरहेका छौँ। त युधिष्ठिर बस्नुभएको छ, कृष्ण भगवान्लाई गुरु पाउनुभएको छ, कृष्ण मन्दे जगद्गुरु होइन, त्यस्ता गुरुलाई पाएपछि अब यताउति नलागिकन सिधै मनुष्यको कल्याण कसरी हुन्छ, आफ्नो कल्याण कसरी हुन्छ, त्यही बारेमा प्रश्न गर्न थाल्नुभयो। उहाँले भन्नुहुन्छ, युधिष्ठिर उवाच वैशाखस्यासिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोस्तुते। युधिष्ठिर भन्नुहुन्छ कि वैशाख महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, त्यसको महिमा क्या हो? हे वासुदेव, वसुदेवका छोरा वासुदेव, यो बारे मलाई बताउनु हो, त्यसको महिमा के छ मलाई बताउनुहोस् भन्ने प्रश्नको उत्तरमा श्रीकृष्ण भगवान अगाडि मर्जी हुन्छ। सौभाग्यदायिनी राजन इह लोके परत्र च, सुभाग्य सौभाग्य त्यसले प्रदान गर्दछ, यस लोकमा पनि परलोकमा पनि, यहाँ पनि पाइने वहाँ पनि पाइने, यहाँ पनि सुख वहाँ पनि सुख, परत्रमा पनि हुने वरत्रमा पनि हुने, दुईटै लोकमा यसले हामीलाई सौभाग्य प्रदान गर्दछ। त्यो एकादशी कुन होला भन्दा वरुथिनी हो। वरुथिनी बारे अन्त पोहोर परार पनि भनिसकिया छ। फेरि वरुथिनी भन्नाले के त, जस्तो हामीलाई जाडो महिनामा स्वेटर लगाएपछि, कोट लगाएपछि, होइन, मन्दी ओढेपछि न्यानो हुन्छ नि, त्यस्तै हाम्रो जीवन रक्षा गर्नको लागि सुरक्षा कवच जस्तो छ अरे क्या एकादशी। एकादशीले हामीलाई सुरक्षा दिन्छ। आउँछ नि गरुड पुराणमा, पछि पछि पनि आउला, हामीले छोटकरीमा सुन्ने गरेको पनि आएको छँदैछ। जसले यहाँ के अन्नदान गर्यो उसले त्यहाँ अन्न पायो होइन, जसले छाता जुत्ता इत्यादि दान गर्यो त्यहाँ पायो भन्ने आउँछ नि त्यहाँ। त जे जे चिज हामीले यहाँ दान गरेका छौँ त्यसको पुण्य फलस्वरूप हामीले जाँदाखेरि त्यो बाटो खर्च जस्तो त्यसको बदला हामी पाउँछौँ। त्यो दान गरेपछि हुन त दान गरेर बदला पाइन्छ र गर्ने होइन, त्यो पक्का पक्की छ किन पाइन्छ भन्ने रहनु पर्यो। मैले दिएपछि पाउँछ, रोपेपछि फल्छ, रोपेपछि फल्छ भनेर हामीले भनिरहनु पर्छ र भने रोप्ने हो, फलिहाल्छ नि, फल्ने काम उसको हो।
कृष्णलाई दियो, कृष्णले खाएर सिद्धि।
त्यस कारण हामीले त्यो हिसाबले त दान गर्ने होइन, तर दान गरियो पुण्य गरियो भने त्यसको फल प्राप्त हुन्छ, हामीलाई सजिलो हुन्छ। जसलाई बाटो खर्च भनौँ न, सबै ठाउँमा जाँदाखेरिलाई बाटो खर्च सघाल्न जानेको छ, तर यह लीला समाप्त गरेर जाँदाखेरि को बाटो खर्च जम्मा गर्न जानेको छैन, सिक्दैछौँ होइन त, सत्सङ्गको माध्यमबाट सिक्दैछौँ। त्यो सबै हामीले सिकेको के हो? बाटो खर्च पाथेय भनिन्छ नि। त यो बाटो खर्च यसले दिन्छ, यो बरु अब बाटो खर्च दिन्छ र त्यसले रक्षा गर्छ। अहिले नै भन्ने हो, जाडो महिनामा स्वेटरले जाडो हामीलाई रक्षा गरेको जस्तो शरीरलाई होइन, त्यस्तै प्रकारले हाम्रो वरत्र र परत्र जीवनको रक्षा कसले गर्दछ भन्दाखेरि यही एकादशीको पुण्यले गर्दछ। र त्यो एकादशीको नाम के भन्यो? वरुथिनी। अर्थात् वरुथिनी भनेको रक्षा गर्नेवाला। जसरी हाम्रो जिउलाई होइन लडाइँको मैदानमा अस्ति अस्ति यहाँ भयो नि त आन्दोलन हुँदाखेरि के गरेका थिए पुलिसहरूले? हेलमेट लगाएका थिए होइन, छातीमा त्यो कसैले केही हान्यो भने त्यसबाट बच्ने उपाय गरेका थिए, टाउकोमा हेलमेट लगाएका थिए, हातमा लट्ठी लिएका थिए। त्यो रक्षा कवच के आफूलाई कर्णले जसरी शरीरमा रक्षा कवच लगाएका थिए, जीवन के जन्मेदेखि नै पाएका, पछि त्यो फिर्ता लिनुभयो होइन। त्यो कवच हुन्जेलसम्म त कर्णलाई त सिद्ध्याउन सकिँदैन थियो। त्यो कवच चाहिँ नि कुनै माध्यमबाट उहाँबाट लियो, दान चाहियो भनेर कर्ण दानवीर भनेर त्यसरी लियो।
इन्द्रले लियो।
त्यसपछि उनलाई उनको देह त्याग उनलाई सिद्ध्याउन सजिलो भयो नि। त सुरक्षा कवचको रूपमा रहन्छ अरे यो एकादशीको व्रत बस्यो भने। त्यस्तो सुरक्षा कवचको रूपमा रहने एकादशीको नाम के भयो? वरुथिनी। वरुथिनी माताको जय। यसले सौभाग्य प्राप्ति गराउँछ। त अब दुर्भागिनी छ भने पनि स्त्री छ या पुरुष छ, स्त्री लेखिएको छ, दुवै हिसाबले बुझ्नुपर्छ। जो दुर्भाग्यवाला छ त्यो पनि के हुन्छ भने सौभाग्य प्राप्त गर्छ। राम्रो भाग्य त्यसको हुन्छ, केटाको भए केटीको भए सौभाग्य प्राप्त हुन्छ। कस्तो सौभाग्य प्राप्त हुन्छ भने यहाँलाई मात्र होइन, भुक्ति पनि हुन्छ, मुक्ति पनि हुन्छ। घर चाहिँमा सुख सुखैले भरिपूर्ण हुन्छ, स्वर्ग जस्तो घर हुन्छ भनेदेखि फेरि यो संसार छोडेर गएपछि फेरि मुक्ति हुन्छ। फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यो संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। गोविन्द भगवानको जय हो। पटक पटक आमाको गर्भवासमा बस्न आउनु पर्ने, त्यो गर्भवासको पीडा सहनु पर्दैन। त्यस्तोलाई भन्छ मुक्ति। बार बार जन्म मरण, जन्मेपछि मर्नु पर्यो, मरेपछि जन्मनु पर्यो, गर्भवासको पीडा सहनु पर्यो, आमा चाहिँले नि सहनु पर्यो, सन्तानले नि सहनु पर्यो, दोहोरो। त्यस्तो दुःख कष्टबाट मुक्त हुन्छ। त्यसलाई के भन्यो? यहाँ हुँदाखेरि भुक्ति पुगेन भन्नु परेन। अब जति पनि पुग्दैन मान्छेलाई त्यो अलग कुरा हो, नत्र यसो बाँच्नलाई चाहिने जो हो त्यस्तो भुक्तिवाला उसले दिन्छ अनि मुक्ति पनि प्रदान गर्छ। कसरी प्रदान गर्छ? त्रिपुरेश्वर सत्सङ्ग सधैँ लगाइदियो, त्यहाँ सुन्न जान्छन् अनि सबैको गति राम्रो हुन्छ। भुक्ति मुक्ति प्रदान गर्ने व्यक्ति सत्सङ्गको माध्यमबाट अझ सिधै उहाँले हामीलाई मुक्ति पनि प्रदान गरिदिनुहुन्छ। त मुक्ति दिनेवाला हुनुहुन्छ। यो व्रत गर्नाले मान्धातालाई स्वर्ग प्राप्त भयो।
मान्धाता नाम गरेको राजाको प्रसङ्ग भागवतमा पनि आउँछ, अन्यत्र पनि आउँछ। इक्ष्वाकुको वंशको मान्धाता, रामचन्द्रको वंश त्यो परम्परामा आउँछ। त्यो हो। त्यस्तो मान्धाता राजा जो एकदम दानवीर पुण्यात्मा सबै धर्मात्मा थिए, तिनलाई पनि यो व्रतको प्रभावले स्वर्ग प्राप्त भयो। एउटा दृष्टान्त यहाँ त छैन, अन्यत्र छ। के भनेदेखि मान्धातालाई एकपटक एउटा भालुले चिथोर्यो, भालुले चिथोर्यो, चिथोरेर त्यसपछि त्यो मान्धाताको गोडा नै खाइदियो, चपाइदियो। साह्रै पीडा भयो तिनलाई। त्यस कारण तिनले भगवान् विष्णुको हरिको प्रार्थना गरे। हरि भगवान् प्रकट हुनुभयो, उसको चाहिँ तपस्याले खुसी भएर। अनि उहाँले के भयो बाबु तिमीलाई भन्दाखेरि यस्तो यस्तो मैले दुःख पाएँ, यस्तो। अब तिम्रो पूर्वजन्मको कर्मले गर्दाखेरि त्यो फल तिमीले भोग्नु पर्या हो। र अब के गर भन्दाखेरि व्रत बस, व्रत बस, मेरो ध्यान गर, यस्तो भन्ने कुरा चाहिँ नि भगवान् विष्णुले भन्नुभयो। अनि त्यो मान्धाताले यो एकादशीको व्रत बस्नुभयो। व्रत बसेपछि हरि भगवान् खुसी हुनुभयो। हरि भगवान् खुसी भएपछि उहाँलाई जो पीडा भएको थियो त्यो पीडाबाट उहाँ मुक्त हुनुभयो, उहाँको शरीर सुन्दर भयो। र यस्तो प्रकारको के भने मान्धाता जस्ता राजाहरूलाई पनि जो दुःख परेको थियो, कष्ट परेको थियो, तिनले सुन्दरता प्राप्त गरे, तिनको दुःख कष्ट दूर भयो। र तिनी जो लङ्गडो भएका थिए त्यो लङ्गडोपन पनि गयो, सुन्दर शरीरवाला भए। के त भनेदेखि भगवान् विष्णुको पूजा र भगवान् विष्णुको नि कुन रूपको पूजा गर भन्दाखेरि वराह भगवानको पूजा गरेर, त्यो रूपको पूजा गरेर उनले पनि स्वर्ग प्राप्त गरे भन्ने कुरा आएको छ। फेरि धुन्धुमार आदि धेरै राजाहरू, धुन्धुमार नाम गरेको राजाको प्रसङ्ग आउँदछ चाहिँ नि वन पर्व महाभारतमा। महाभारतको पालो कहिले आउने हो के गर्ने, एउटा शान्ति पर्व हो भने सुनौँ भन्ने लाग्यो त भगवान्को इच्छा, कता के हुन्छ, के मात्र सुन्ने के मात्र सुन्ने। र धुन्धुमार नाम गरेको राजा र शिव भगवान पनि पाप लागेको थियो। शिव भगवानलाई पनि हजुरलाई याद होला, शिव भगवानलाई पनि पाप लागेको थियो। भगवानहरू के गर्नु, पापले छोएको थियो।
पाएको नालीमा बसी बसेर
यी सबै पनि यही व्रतको प्रभावले मुक्त भए।
शनि लागेर गोबर
त्यो कुरा त होइन, अर्को कुरा मैले पोहोर परार भने माट पोली खाए माताहरूले, त्यो बाहेक अरू भने त्यही भएन, अब के गर्ने।
पनि खाइसक्यो।
त धुन्धुमार आदि धेरै राजा तथा शिव भगवान पनि ब्रह्मकपालीबाट विमुक्त हुनुभयो। ब्रह्मकपाली भने चाहिँ अब याद आयो कि कुन धुन्धुमारको कथा मैले होइन भने महाभारतको वन पर्वमा आउँछ। त्यहाँ उत्तङ्ग ऋषिले बताउनु भएको प्रसङ्ग। त उत्तङ्ग ऋषिले चाहिँ नि भगवान् विष्णुको होइन ऋषिमुनिहरू धेरै तपस्या गरेर चाहिँ नि विष्णु भगवान्लाई प्रसन्न गराउँदा भए विष्णु भगवान्सँग वर प्रकट हुनुभयो। वर माग भनेर विष्णु भगवान्ले भन्दाखेरि के किन वर मागेर लानु भने त समदम पाउँ रे, हजुरमा भक्ति लागोस्, सधैँ सत्य बोल्न सक्ने हौँ। भगवान् भयो भने यस्तो माग्ने, मेरो धन सम्पत्ति होस्, मेरो परिवारको कल्याण होस्, अरे त्यो भइहाल्छ नि, भगवान् विष्णुलाई थाहा छैन यसलाई के दुःख कष्ट परेको छ भनेर। तर हामी सिधै त्यस्तो माग्छौँ। तर यी ऋषि थिए, ऋषि भएको हुनाले के भने समदम चाहियो। फेरि समदम भने क्या हो नि भन्ने प्रश्न त आयो नि। अब भन्यो भने त खुरखुर भन्न आउँछ हजुरलाई। समदम उपरति तितिक्षा श्रद्धा समाधान मैले ज्ञान गुणका कुरामा भनेको छु। सम दम उपरति तितिक्षा श्रद्धा समाधान, भित्री इन्द्रियलाई रोक्ने, बाहिरी इन्द्रियलाई रोक्ने। हामीले कतिपय त बाहिरी इन्द्रियलाई त टाकटुक गरेर रोक्या होला, भित्री इन्द्रियलाई रोक्न सकेको छैन।
भित्री रोक्ने भयो भने त गइहाल्यो काटिहाल्यो, भित्र रोक्नै सकेन।
नै रोक्ने भने यसो, मैले फलानु चिज खान छोडेँ, भित्रभित्र खाउँ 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 गइदियो।
त्यो रोक्ने छैन छैन गुरु, छैन केही
होइन, मैले उदाहरण दिएको हो, माताहरूमा छ भने होइन त सहन सक्ने क्षमता होइन। अब आएको छ नि जाडो गर्मी दुःख सुख लाभ हानि जय पराजय सबै स्थितिमा ठिक रहन सक्ने, दृढ रहन सक्ने।
तैँले के भनिस् रे भनेर नरिसाउनु, आ भनिरहोस् न त्यसले हाँस दिने कुरै सक्यो। त्यो रिसाउनेवाला त भित्र मुख पारेर बस्छ, त्यो रिसाउँदै रिसाएन अर्को के गाली गर्नु यसलाई हो। त्यस्ता त्यस्ता चिजहरूलाई भनिन्छ संयम। त्यस्तो चिजहरू मागेछन् कि सहन सक्ने क्षमता, इन्द्रिय निग्रह गर्न सक्ने क्षमता म प्राप्त हुनु भित्री र बाहिरी इन्द्रिय दुवै। आजकल त मैले यताउति हेर्न इत्यादि के कसो चियर चुचो गर्न छोडेँ, अब मनमा नै गरिरहेको छु भने के गर्नु, त्यसको के कसो हो है। यताबाट मैले केही हेरेको छैन भने कर्के नजरले अर्कैतिर हेरेको छु भने त गइयो। त्यस्तोलाई भनेको त्यस्तो उनले मागे सत्य बोल्न मलाई प्राप्त होस्, त्यस्तो सत्य धर्ममा म अडिग हुन पाऊँ भनेर विष्णु भगवान्सँग प्रार्थना गरेको। विष्णु भगवान्ले सबै कुरा पूर्ण हुनेछ भनेर मर्जी भयो। त्यसपछि उहाँले यो कुरा बताउनु भएको थियो कि धुन्धु नाम गरेको एउटा दैत्य छ, हुनेछ होइन, त्यसलाई इक्ष्वाकु वंशीय केवलाश्व कुवलाश्व भन्नेले मेरो योगबलको आश्रय लिएर मार्नेछ, तिम्रो आज्ञाले त्यसलाई मार भनेर तिमीले भन्नेछौ अनि त्यसले मार्नेछ। त्यो कुवलाश्वको नाम धुन्धुमार हुनेछ। त्यस्तो धुन्धुमार राजा, त्यस्तो धुन्धुमारले पनि यो एकादशीको व्रत बसेर आफ्नो कल्याण गरेको थियो। अब त्यसपछि अर्को उदाहरण यहाँ दिइएको छ। यो जो अहिले मैले भनेको छु यहाँ डिटेलमा लेखेको छैन, नाम मात्र दिएको छ, त्यसको कुरा मैले बताएको। अब यहाँ फलानु माता भने तिम्रो छोरा बस्ने यस्तो यस्तो परिवार भएको भने जस्तो मैले बताइदिए हो। अब शिव भगवान् पनि पाप लागेको थियो उहाँलाई भनेर हजुरले भनेको कुरा पनि हो। तर यहाँ अहिले मैले भन्न खोजेको जो ब्रह्म कपालीबाट विमुक्त हुनुभयो भने अब भगवान् नारायण प्रकट हुनुभयो, अमेवा समय भागरे थाहा छैन होइन, उहाँ प्रकट के हुनुभयो भने त सधैँ हुनुहुन्छ। अनि उहाँ सुतेको बेला नाभि कमलबाट ब्रह्माजी पैदा हुनुभयो। अब ब्रह्माजीलाई तिमी चाहिँ जगतको सृष्टि गर मर्जी भयो है। अब यो विभिन्न पुराणहरूको आधारमा, अहिले मैले भन्दैछु भागवत पुराणको आधारमा, के को आधारमा भनेको भागवत पुराणको आधारमा, त्यहाँको अनुसार के त अब शिवलाई के अरे ब्रह्मालाई सृष्टि गर भनेपछि ब्रह्माजीले पनि सृष्टि गर्नुभयो कसलाई? रुद्रलाई। रुद्रको अर्को नाम भने के हो? शिवजी होइन। शिवजीलाई सृष्टि गर्नुभयो भागवत अनुसार भन्नुभयो है। अब विभिन्न पुराणमा विभिन्न, अब शिव पुराणमा अर्कै होला, अब पढ्न पाएको छैन होइन। अब सृष्टि गर्नुभयो भनेपछि ब्रह्मा को हुनुभयो? बुवा हुनुभयो। शिव रुद्र को हुनुभयो? छोरा हुनुभयो। अब ब्रह्माले अरू पनि सृष्टि गर्ने कार्य गर्नुभयो। सृष्टि गर्दाखेरि चाहिँ एउटा नारीलाई सृष्टि गर्नुभयो होइन। अत्यन्त सुन्दरी नारी भयो। सुन्दरी नारीमाथि ब्रह्माजी आफै विमुग्ध हुनुभयो। ल, बाउको माथि छोरीमाथि, आफ्नो सृष्टि गरेर आफ्नो छोरी भयो नि त। हुन त त्यहाँ कुनै अर्को श्रीमती बिहे गरेर गरेको सृष्टि त होइन, तर पनि एक प्रकारले आफ्नो सृष्टि चाहिँ नि सन्तान जस्तै भयो नि। अब ब्रह्माजी त हेरेको हेरे, अब ती को रहेछन् भने सरस्वती होइन, हेरेको हेरे रहेछ। अब सारा देवताहरूमा खैला भैला, अब ल ब्रह्माजी त छोरीमाथि आसक्त भए, यसले बर्बाद गरे, अब यो जगत चाहिँ खतम हुने भयो, संसार के सृष्टि गर्ने, त्यसैमा भुल्न थाले भनेपछि अब सरस्वतीमा शक्ति थियो गायब हुने अथवा भाग्न सक्ने सबै शक्ति पनि उहाँमा थियो। उहाँ यसो टाढा भाग्नुभयो। ब्रह्माको पाँचवटा टाउको थियो पहिले, एउटा टाउको त अग्लो गरेर तन्काएरै हेर्ने होइन। शिवजीलाई रिस उठ्यो, रिस उठेर चाहिँ नि हानिदिनु भयो त्रिशूलले तल्लाई। ब्रह्माजीको अग्लो शिरलाई शिवजीले हानिदिनु भयो। अब ब्रह्मालाई मारेको पाप लाग्यो होइन। ब्रह्म पाप, ब्रह्म कपालीको कुरा होइन, ब्रह्म कपाल। अब कतिवटा टाउको ब्रह्माजीको? चारवटा हो। त ब्रह्माजीले त्यो पाप कर्म ब्रह्माजीबाट हुन गएको हुनाले शिवजीबाट यो पनि श्राप प्राप्त भयो कि तिम्रो पूजा नहोस्। होइन, यही पापले गर्दाखेरि उनको पूजा भएन, ब्रह्माको पूजा अहिले पनि हुँदैन। अब हामी गर्छौँ अलग कुरा, मन्दिर छैन, कहाँ छ अरे त? हजुर गइसकेको छ, म जान पाएको छैन।
पुष्कर
पुष्कर क्षेत्रमा छ।
क्षेत्रमा छ, त्यहाँ पनि छ, उसमा राखेका छन् नि यहाँ फुलचोकमा।
कहाँ? त्यो टाकटुक पछि गऱ्यो होला, तर मूलमा त्यो पुष्कर क्षेत्रमा एउटा भयो होइन।
त्यहाँ राखेको
अर्को एउटा ठाउँमा दक्षिण भारतमा छ अरे, कतातिर हो अब त्यो मलाई त्यति याद भएन होइन। पुष्कर क्षेत्रमा छ, ब्रह्माजीलाई त्यहाँ पूजा गरिन्छ भने चाहिँ हजुर गएको हो नि त। पुष्कर क्षेत्र।
गएर आएको पूजा गरेर आएको।
ल ल, त्यो किन भएको भनेदेखि त्यही शिवजीले टाउको काटिदिनु भयो, त्यही तँलाई छोरीतिर दृष्टि दिने भनेर।
त्यहाँ गएर बजाएको
अब शिवजीको हातमा टाँसिया टाँसे भयो, ब्रह्माजीको टाउको त खप्पर भन्छ, कपाल लिएर बस्ने, त्यसैमा माग्ने हो नि त जोगीहरूले, खप्पर लिएर माग्न आउँथ्यो केटीकेटीमा नि। यस्तो खप्पर मान्छेको खप्पर त के होला र, त्यो काठको बनाएको के होला। अनि त्यस्तो केटीकेटीमा जोगी आउँथ्यो, अहिले त जोगीको अनुहार नै देखिँदैन, खप्पर लिने जोगी कहाँ पाउनु। है शिवजी त्यस्तै अब जानुभयो, त्यो के ब्रह्म हत्याको पाप लागेको छ, कहाँ विमोचन गर्ने, छटपटी बोक बोकै जानुभयो। जाँदा जाँदा अब केदार क्षेत्रतिर जाने भन्नुभन्दा अगाडि गएको त छैन, बद्री पहिले पुग्नुभयो होइन त। बद्री पुग्नुभयो, बद्रीमा नि कहाँनिर पुग्नुभएछ, त्यो कपाल मोचन ब्रह्म कपाली गर्ने ठाउँमा। हजुरले देखाएको छ, मैले देखाएको छैन, छ अहिले होइन। ब्रह्म कपाल भनेर ठुलो पत्थर छ, कालो हो पत्थर, त्यो गएको छैन। बद्री जाँदाखेरि हजुरले देखाएको छ?
ठाउँमा होइन, राति गर्ने ठाउँमा त्यहाँ हो ब्रह्म कपाल भएर कपाल काटेकै देखाएको छैन।
हजुरले देखे देखेन? ए हो, अस्ति गएर आउँदा देखाएको छैन पहिले हो।
होइन, पहिला नि देखाएको।
त्यही ठाउँमा आएपछि उहाँको त्यो झरेछ क्या, हातमा टाँस्या, त्रिशुलमा टाँस्या भन्छन् कहीँ कहीँ, हातमा टाँस्या झरेछ। भयो के त भनेदेखि भोक भोकै हिँड्या शिवजी व्रत भइगयो। अब वरुथिनी एकादशीको व्रत नि उहाँबाट भइगयो। त्यसको फलस्वरूप त्यही ठाउँमा पुगेपछि के भयो त, त्यो खप्पर त्यहाँ झऱ्यो। अनि त्यहाँ चाहिँ नि अहिले पनि के छ भने ब्रह्माजीको खप्पर झरेको ठाउँ ब्रह्म कपालीमा श्राद्ध गर्यो भने तिनीहरूका पितृहरू मुक्ति हुन्छन् भनिएको छ। त्यो ब्रह्म कपाली भन्ने ठाउँ अहिले पनि छ। र शिवजी पनि के त यही व्रतको प्रभावले ब्रह्म घातबाट चाहिँ नि पापबाट उहाँ मुक्त हुनुभयो। यस्तो महत्त्वपूर्ण के, यस्तो महत्त्वपूर्ण एकादशी हो। यस्तो मुक्त भए भन्ने कुरा यहाँ आएको छ। हो, ब्रह्म कपाल निर्मुक्तो बभुव भगवान भव 10 वर्ष सहस्राणि तपस्तप्यति यो नर तत्तुल्यं फलमाप्नोति वरुथिन्या व्रतादपि। अब अर्को एउटा पनि हजुरले सुनेको कथा छँदैछ, ब्रह्माजीको पूजा नगर्नु पछाडि अर्को रहस्य पनि छ। के कथा छ अरे, अस्ति मैले कुनै महिनाको महात्म्य सुनाउँदाखेरि पनि आएको थियो त्यो। शिवजीको ज्योति निस्क्यो होइन, को देवता ठुलो भन्दाखेरि अब ब्रह्माजी एकातिर, विष्णुजी एकातिर। विष्णु भगवान्लाई त झुटो बोल्नु हुँदैन थाहा थियो होइन। अब ब्रह्माजीले झुटो बोले नपुगेर पनि मैले पत्ता लगाएँ भनेर भने के त कि र गाई के के होइन त,
गाई साक्षी राखेर
झुट बोले, झुट बोले, झुट बोलेको हुनाले पनि शिवजीले तँलाई झुटो बोल्नेवाला तेरो पूजा पृथ्वीमा कहीँ पनि हुने छैन
गाईले पनि झुटो बोले भएर
भनेर चाहिँ नि के भने ब्रह्माजीको पूजा नगर्न कारण त्यो पनि हो। झुटो बोल्ने कुनै कोही पूजा गर्छ त, त्यो हिसाबले
गाईको पूजा गर्छन्।
पहिला पहिला मान्छेले बोल्नु हुँदैन थियो, रक्षा गरेको भइरहेछ।
माथि र तल ज्योति निस्क्या भनेर त्यहाँ हेर्थ्यो, कहाँनिर चढाएको छ ट्याक्क देखेर।
त्यो प्रसङ्ग। त्यसपछि 10,000 वर्ष पर्यन्त तपस्या गर्नाले मान्छेलाई जो फल मिल्दछ, आयु 100 वर्ष भन्छन् 80मा झरिसक्यो। अब उछिटिया मकै जस्तो 80 85 90 कोही कोही हो, न त सबै जस्तो।
60 70
टाटा बाई बाई नमस्ते, के को 80 छुन पाउनु।
धेरै भए 70 बरु।
बढी बाँचे 60 र 70 भन्ने भजन छ नि एउटा, फेरि अहिले 70मा घटाइदिइसके। उछिटिया मकै हो यो पनि, पिर गर्नु पर्दैन, झन्डै अस्ति सिद्धिसक्यो, सिद्धिया त होइन, त्यसरी बिरामी भएको हो। यस्तो हुन्छ कि अब हामी उछिटिया मकै हो हाम्रो ठेगान छैन।
अस्ति त बिउरिया मात्रै हो,
कुन दिन त्यो उछिटिया मकैले हाँडीमा हालिदिन्छ, फेरि पोलिदिन्छ।
अस्ति त बिउरिया मात्रै हो।
उठ्यो भने खालान्, नभए फाल्देलान्।
त अब 10,000 वर्ष अरे, 10,000 वर्ष तपस्या गरेको फल केले प्राप्त हुन्छ? यो एकादशीको व्रत बस्नेले। मान्छे सबै चाहिँ लोभ गर्छन्, त्यो 10,000 वर्षको पुण्य प्राप्त हुन्छ भन्ने कुरा लोभ गरेर व्रत बसेको छ कि छैन? सकेको छैन। के गर्नु हजुर, औषधि खानु पर्यो, बुढाबुढी भइयो, कुरो त त्यही आयो।
सकेका छैन, नखाइसकेको छैन, नखाइसकेको गरे भने
औषधि खानुपर्छ बरु, अब के गर्ने,
अब के अरे केटाकेटी छ भने सक्दैन भनेर बाबाले व्रत बस्नु दिँदैन, आफूले सक्दैन भन्ने पाइहाल्यो।
पछि फेरि यसै यसै यसै
तरुण भएपछि जागिर खानुपर्छ भन्यो, काम गर्नुपर्छ भन्यो, सकेन।
कहाँ भ्याउँछ र।
बुढाबुढी भएपछि यसै सकेन, उसै सकेन।
आएन प्रभु तिम्रो सम्झना, त्यही हो।
ल तिम्रो सम्झना हो, कुरो त्यही हो। र त्यस्तो 10,000 वर्ष तपस्या गरेको फलको पुण्य जो छ तत्तुल्यम फलमाप्नोति वरुथिन्या व्रतादपि। वरुथिनीको व्रतले प्राप्त हुन्छ। कुरुक्षेत्रमा सूर्यग्रहण पर्नु पर्यो।
सूर्यग्रहण परेको बेलामा एक भारी सुन दान गर्नु पर्यो। कुरुक्षेत्रे रवि ग्राहे स्वर्णभारम ददाति य तत्तुल्यम फलमाप्नोति वरुथिन्या व्रतान् नर।
चढाइदिएको सुनदान गरौँ।
नारायण
हजुर एक तोला होइन, एक मासा त दिन सकिन्न, एक भारी सुनको के कुरा गरे? ठिकै छ, गर्न सकिँदैन, यसो गर त त्यसो भए एक भारी सुन दान गरे फल प्राप्त हुन्छ के? एकादशीको व्रत बस। ल त्यस्तो सस्तो गरिरहेको पनि खै
लौ राधा कृष्ण सुने यो भगवान हजुरलाई कृष्ण अर्पण।
स्वर्ण तत्तुल्यम, ल यही स्वर्णभार तत्तुल्यम फलमाप्नोति वरुथिन्या व्रतान् नर।
लौ प्रभु
हेर्छु है कति फाइदा रहेछ यसको। श्रद्धावान यस्तो कुरुते वरुथिन्या व्रतम वाञ्छितम लभते सोपि इह लोके परत्र त। इच्छा चिज त्यसले प्राप्त गर्छ, लोक परलोकमा प्राप्त गर्छ। अब यो अत्यन्त पवित्र पवित्र छ है, पाप नाश गर्छ, ठुल्ठुलो पापलाई पनि भुक्ति मुक्ति प्रदान गर्छ। हे राजा होइन, यसको व्रत बस्नुपर्छ। जो श्रद्धावान मान्छे वरुथिनीलाई व्रत गर्दछन् तिनलाई यस लोक र परलोकमा त्यो व्रतकोले सुख मिल्दछ। जो श्रद्धावान मान्छे वरुथिनीको व्रतलाई गर्छन् तिनलाई यस लोक र परलोकमा मनोवाञ्छित फल प्राप्त हुन्छ। हे नृपोत्तम, यो एकादशी महापापलाई नाश गर्ने भएकी छिन्, ठुल्ठुला पापलाई नाश गर्दछिन्, व्रत गर्नेहरूलाई पवित्र गर्दछिन्। यिनले जसरी गङ्गा माताले स्नान गरेपछि पवित्र गरिदिनुहुन्छ, नाम मात्र लिनाले नै हामीलाई पवित्र गरिदिनुहुन्छ, त्यस्तै प्रकारले यो एकादशीको व्रत बस्यो भने नि हामी पवित्र हुन्छौँ। त यस्तो पवित्र गर्ने भएकी भुक्ति मुक्ति प्रदान गर्ने भएकी छिन्। हे नृपश्रेष्ठ, हे युधिष्ठिर राजा, अब यहाँ दानको कुरा आयो, म तिमीलाई अगाडि बताउँछु सुन। घोडाको दान राम्रो मानिन्छ नि होइन। अब पहिले जनावरहरू दान गर्ने चलन थियो, अब पछि आएर अब कतिले त मोटर दान गर्ने पनि सुने, मैले देखाएको त छैन। राजा यिनीहरूकोमा त अब मोटर दान गर्छन् पनि, त एउटा वाहनको दान गर्ने। अब हामीले के गर्छौँ अहिले भने त्यो दान त गर्न सक्दैनौँ। महँगी छ भन्दाखेरि गुरु ट्याक्सी चढेर जानुहोस् भन्ने त गरेको छ, त्यो पनि एक प्रकारको दानै भनौँ न। त घोडाको दान गर्नुपर्दछ। घोडाको दानभन्दा हात्तीको दान महत्त्वपूर्ण छ, क्रमशः महत्त्वपूर्ण बताउँदै गएको होइन। हात्तीको दानभन्दा जग्गाको दान अहिलेसम्म कुनै दान गर्न सक्ने क्षमतावाला छैन, सबै महँगो नसकिने है। जग्गा, ओहो यो न्यु रोडको जग्गा, शङ्खमूलतिरको जग्गा दान गर्ने, बाफरे, शङ्खमूल भन्न आउँछ सङ्कटातिरको है।
यहाँ राम नाम चढाइदिन्छु नि, जग्गा किन्दै गरौँ
त जग्गाको दान विशेष छ र त्योभन्दा पनि अधिक कति सजिलो पार्दछ माताहरूलाई तिलको दान।
लौ जग्गा यही हो प्रभु, ल जा।
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि लैजाउ न कुण्ठ भगवान,
तिलको दान एकादशी तुलसी लैजाऊ हामीलाई पनि वैकुण्ठ
लैजाउ भगवान। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाउ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाउ भगवान। हरि हरि हामीलाई पनि लैजाउ
हरे राम कुण्ड हामीलाई पनि वैकुण्ठ
भगवान, लैजाउ भगवान। बोल्नुहोस् एकादशी माताको वैकुण्ठको जय होइन।
जय हो।
त तिलको दान कति सजिलो पार्दैछ हेरेछन् होइन। एक दिन व्रत बस्यो भने 10,000 वर्षको तपस्याको फल होइन। यहाँ तिलको दान, तिलको दानभन्दा फेरि त्यसपछि यहाँ आयो के सुनको दान छ अरे, त्योभन्दा महत्त्वपूर्ण। सुनदानभन्दा बढी अन्नदान, जसले हाम्रो प्राण धानेको छ, हाम्रो मात्र होइन, देवता ऋषि पितृ सारा प्राणीहरूको ज्यान रहेको छ अन्न।
ए अन्न तिमी नभए मरौँ।
त्यस कारण अन्नदान सबभन्दा ठुलो रहेछ हो नि। अब उनीहरूलाई पिण्ड, हामी पनि उही पिण्ड खाइरहेको छौँ, त्यही अन्न, त्यसबाट हामी बाँचेको।
उनीहरूलाई वर्ष आए पनि दिन्छ, हामी ढुक्की दिन्छ।
त्यस कारण हाम्रो शरीरलाई के भनिन्छ? अन्नमय कोष, अन्नले बनेको, यो सारा शरीर बनेको अन्नले बनेको हो। त्यस कारण अन्नदान विशेष दान छ। अन्नदानभन्दा श्रेष्ठ दान नभयो, नहुने नै छ। यसबारेमा हजुरहरूलाई कर्णको उपाख्यान त थाहा छैन। सबै चिज दान गरेछन्, अन्नदान गरे रहन्छ, स्वर्गमा जम्मै चिज आयो, माम नै छैन, खत्तम भयो।
सुनाखार छ है गुरु।
किन भने त तिमीले त्यही छुट्यायो भनेछन्। फेरि म त जान्छु मर्त्यलोकमा गएर भनेर यहाँ आएर दान गरेछन् अन्न। त्यसपछि कर्णले खान पाए भन्ने कुरा प्रसङ्ग पनि आउनेछ। त्यस कारण अन्नदान छ। त्यस कारण के भने कतिले जाने औँसी पूर्णिमा सङ्क्रान्तिमा होइन, अब त्यो मुठी पनि छुट्याउने चलन पनि छ नि, त्यो पनि एक प्रकारको अन्नदान हो।
मान्छे पाइँदैनन् गुरु, म त गाईलाई दान गर्ने हो, त्यो जाने गाईलाई खुवाउने खाने।
अब जे होस् अन्नदान हो, के गर्ने।
छुट्याए पनि जम्मै चिलेसा लगाएर भुल लाग्छ चामल।
अब यसो के भन्छ, यसो चराचुरुङ्गीलाई दिन्छौँ, गरिब गुरुवालाई दिन्छौँ, अब त्यो पनि एक प्रकारको। तर अब पहिले पहिले चाहिँ चलन औँसी पूर्णिमा सङ्क्रान्तिमा गुरुहरूलाई बोलाएर होइन, अब त्यो सङ्क्रान्ति सुन्दाखेरि सिधा सिधा दिने इत्यादि त
पहिले त्यहाँ गुरुकुलमा लाउने हो, त्यहाँ
अब यो जनै पूर्णिमामा भयो अब इत्यादिमा होइन। अन्नदान भन्दा श्रेष्ठ दान नभयो नहुने नै छ। हे नृपोत्तम, त यही कुरा आयो। अन्न किन महत्त्वपूर्ण भएको भने पितृलाई पनि त्यही चाहियो, पिण्ड बिना श्राद्ध भएन होइन। देवतालाई पनि त्यही सिधा चढाउनु पऱ्यो। यो गणेशलाई यहाँ राख्ने भने गणेशलाई त्यो के अरे दियोको पूजा गर्ने भने दियोलाई सिधा राखिन्छ नि त्यहाँ होइन, चामल राखिन्छ इत्यादि है। तर त्यो के भने पितृलाई पनि चाहियो, देवतालाई पनि चाहियो, मान्छेलाई पनि चाहियो। एक छाक व्रत बस्नु पर्दा कति गाह्रो हुन्छ होइन त।
सुरमुनिदेखि भुसुनासम्म छ अरिघटना सबका टम्म, सबैले सबैलाई
अन्न कति महत्त्वपूर्ण रहेछ ल हेर्छु त। खान त पऱ्यो जे गरे, एकादशीको व्रत बस्ने भने त पानी नखाइकन त कसरी सकिन्छ होइन, केही न केही नखाइकन त कसरी। त्यस कारण सबैभन्दा ठुलो कुरो के रहेछ, खानेकुरो चाहिँदो रहेछ, अन्नदान सबैभन्दा ठुलो। र अन्नदान ठुलो छ। हे नृपोत्तम, पितृदेवता र मान्छे अन्नले नै तृप्त हुन्छन्। कविहरूले त्यसको समान अन्नदान जस्तै अर्को एउटा दान महत्त्वपूर्ण रहेछ। त्यो चिज अहिले हरायो, गाउँघरतिर छ कि छैन कुनै कन्यादान। अब के कन्यादान गर्नु, स्कुल कलेज पठायो उतैतिर छान्छन्, हिँडिदिन्छन्। बाबुआमाले आइदिएन प्रभु भनेर छोरीलाई पकाउनु पर्छ, छोरालाई पकाउनु पर्छ।
त्यही भएर अब अहिले 20 वर्ष नभई बिहा गर्नुहुन्न भन्छन् न।
पहिलेदेखि नै छानिसकेका हुन्छ, बाटोमा हिँड्नु हुँदैन हो।
पहिलादेखि अब पहिला पहिला 7-8 वर्ष 10 वर्ष बिहा गर्ने
यहाँ त्यस्तो कन्यालाई त भने होइन है, फेरि त्यहाँ नियम कानुन छ, त्यस्तो कन्यादानलाई भनेको। त्यो कन्यालाई पनि के छ भनेदेखि अलङ्कारै अलङ्कार लगाएर त्यो त गरिन्छ नि त होइन, सुनसुन हालेर लगाइन्छ सबै। र त्यो चाहिँ नि के भनेदेखि डाइभोर्स भयो भने पनि मेरो माइतीको पेवा भन्छन् नि, त्यो उसले छुन पाउँदैन, लोग्नेले त्यो दिनुपर्ने हुन्छ। फेरि आधा अंश त त्यसै पनि पाउने भयो होइन, त्यो कन्यादान भनिन्छ। र त्यो कन्यादानभन्दा ठुलो फेरि अरू कुनै छैन भनेर आएको छ। तर अहिलेकोमा चाहिँ नि यो कुरा पनि छ, हजुरहरूले सुन्या होला।
अहिले त कुट्याउँ चोलो दान गर्छन् पहिले गुरु।
अब मैले आफैले आफ्नै आफन्तमै देखेँ, लिभिङ टुगेदर। त्यस्ताको के बिहे गर्नु, लिभिङ टुगेदर रे। पहिले वर्षसम्म 12 वर्षसँगै बस्यो, बिहे गर्ने, के को बिहे लागेको छ त, बिहेको कुनै अर्थ आयो हो। त्यस्तो पनि अहिले नेपालतिर नै भित्रिसके, अलिअलि फाटफुट सुरु भइसक्यो। फेरि आफूलाई उनीहरूले आधुनिकता म जान्ने सुन्ने हो भनेर गर्व गर्छन्। जुन शास्त्रले वर्जित छ, शास्त्रले धिक्कारेको छ त्यसलाई होइन। किनभनेदेखि बिहे गर्दाखेरि कति विधि पुर्याएर गर्नुपर्छ भने गुरुहरूले कति मन्त्र गर्छन्, कस्ता कस्ता त्यहाँ मन्त्रहरू हुन्छन्, तिनीहरूको उद्देश्य के हुन्छ हो। त्यस्तो भएको अनि डाइभोर्स हुँदैन। लिभिङ टुगेदर यहाँ त पहिले नै माया प्रीति सकिसकेपछि पछि के रहन्छ
आज बिहे मात्रै गर्ने हो कि अर्को से पनि गर्ने हो?
हजुर।
आज बिहे मात्रै गर्ने?
अनि यहाँ अब आएको छ 27वटा श्लोक छ, 5 मिनट नै छैन यो भन्ने हो भने अब यहाँ कति बाँकी रह्यो?
भएको त सिद्ध्याउनु पर्यो नि।
ए ल
2 बजी।
मानिसहरूलाई पूजा गरेर उयो गर्ने हो।
मैले अलिकति व्याख्यात्मक नै भने 27 श्लोक 15 मिनट नै लाग्दैन मलाई यो भन्नलाई। अब के भन्ने, धन्नै यति कुरा आइरहेछ, यति कुरा आइरहेछ भन्नलाई के गर्ने। त अब यहाँ के भने त्यस्तो कन्यादानलाई यहाँ भनेको होइन। फेरि कन्यादान त छोरीको त बिहे गरियो भने अब उहाँ अझ चलन के छ भनेदेखि 13-14 वर्षमै बिहे गर्नु भन्ने छ होइन। अब अहिले नियमले नै दिँदैन, अलग कुरा हो, अब मिल्दैन पनि होइन। कन्यादान बताएका छन्, भगवान्ले पनि स्वयं भन्नुभएको छ कि गोदान त्यसै दानको तुल्य छ। ल हजुरले ठिक सम्झाइसक्यो, म अब छिटो छिटो भन्छु है त। सबै दानहरूभन्दा अधिक त्यसपछि के भयो, विद्यादान सबैभन्दा ठुलो हो पनि। भित्री आँखा खोल्नको लागि विद्यादान चाहियो।
गुरुले हामीलाई विद्या दान गर्नु।
विद्यादान, यहाँ विद्यादान भने पढ्न मात्र जान्नेवाला भने होइन, फेरि उतातिर जान्नेवाला त्यस्तो विद्या, त्यो विद्यालाई पनि भनिएको छ।
भगवान्को धाममा जाने।
भागवतका कुराहरू होइन, रामायणका कुराहरू, वेदका कुराहरू, यस्ता सत्सङ्गका यी सबै कुराहरूको ज्ञान, त्यो ज्ञान भएर त्यो अनुसार जीवनमा ल्याउनु पर्यो होइन।
गीता श्लोक सिकाइहालिसो, भागवत श्लोक सिकाइहालिसो।
त्यस्तो विद्यादान।
अब अरू अरू पनि हुन्छ, तर मुख्य चाहिँ त्यो भन्न खोजेको हो, ज्ञानको कुराहरू। विद्यादान भन्नुभएको छ। अब हुन पनि अक्षर नचिन्नेलाई चिनाइदिनु भने त कस्तो हुन्छ हेर्छु त, अक्षर नचिन्नेले आफै पढ्न सक्ने भने कस्तो हुन्छ होइन। विद्यादान भनेको छ। वरुथिनी एकादशीको व्रत गरेर मान्छेलाई यी सबै दानहरूबाट जो पुण्यफल प्राप्त हुन्छ नि, यही व्रत बस्यो भने प्राप्त हुन्छ।
जय श्री राधे।
ल यी सबैभन्दा ठुलो के रहेछ त?
श्री नारायण।
वरुथिनी एकादशीको व्रत पूर्वोक्त फल प्राप्त हुन्छ। पापले मोहित भएर जो मान्छे कन्याको धनले जीवन निर्वाह, यहाँ के आयो? छोरीको सम्पत्ति नखानु, छोरीको कमाई नखानु।
छोरी मात्रै छन् के खानु?
अब यहाँ छोरी छोरी भएको कस्तो समस्या छ? अब छोरीले हुन्छ नि कतिपयमा त्यस्तो पनि भएको, त्यो बेग्लै कुरा बाध्यताले हुनु भने, नत्र छोरी जातलाई त टिका लगाएर दिने चलन छ नि त।
बाबामा घरको सबै राखिदिएछ के हुन्छ?
अब टिका लगाएर दिने चलन छ, गोडामा ढोक्ने, छोरोलाई ढोक्ने चलन छ त?
छैन।
छैन नि। छोरीलाई ढोक्ने चलन छ, उसलाई टिका लगाएर दिने चलन छ। र उसलाई हामीले मुखले पो नभने पराई सम्पत्ति भनिन्छ नि, पराई धन, पराया धन भन्छ नि होइन, अर्काको घरमा जानेवाला। त्यस कारण के गर्छन्, छोरीलाई माया गरेर एकदम समय जे जे भन्यो दिए दिए छोरीलाई भन्छ नि।
हेपेका नि त्यो त धेरै हेपेका त्यो चाहिँ।
अब अहिले त के हुनु, अहिले त टेर्दै टेर्दैन पहिलेका हिसाबले।
अब औँसी आएर बोकेर ल्याउँछन्, नखाउने भयो
डाइभोर्स दिएर आएँ भने अब माइतीमा फर्केर आउँछ, उस्ता छोरीको के कुरा गर्नु होइन, उनीहरूलाई केही मतलबै छैन होइन। त यिनीहरू कन्याको धनले जीवन निर्वाह गर्नु हुँदैन, यो ठाउँ ठाउँमा आएको छ। नत्र तिनीहरू महाप्रलय पर्यन्त नरकमा वास गर्दछन्। त्यो किन भएको भनेदेखि नि हाम्रो शास्त्रीय भाषामा के छ भने कन्यादान भनेको छ नि। दान दिएको वस्तु, जस्तो दान दिएको गाई भयो एकछिनलाई उदाहरणको लागि, अन्यथा नलिएपछि त्यसको दुध हामीले खान्छौँ त? खाँदैनौँ नि। त्यस्तै प्रकार होइन, जसलाई दिइसकेको छ परात, नाम गोत्र थर जात घर जम्मै भइसक्यो। अब त्यो मेरो छोरी भनेर हामीले भाव राख्नु अलग कुरा हो, तर अर्काको घरको भइसक्यो नि त्यो, अर्काको घर भइसक्यो।
कृष्ण अर्पण हो। मैले त भगवान्लाई दिएको भए ल्याएर पूजा गरेर राखेँ।
अब फेरि त्यहाँ हात समातेर एक घन्टा लाएर दिइसक्यो, दिइसकेपछि उसैको भयो।
के हो?
अब अर्कालाई दिइसकेको चिज फेरि आफैले उपभोग गर्यो भने के हुन्छ? त्यो मृग राजा जस्तो हुन्छ। एकपल्ट दान दिइसकेको गाई दोहोऱ्याएर दान दिँदा कुन दुर्दशा भयो। अब हामीले उस्ताले कमाएको धन सम्पत्ति खायो भने फेरि के हुन्छ भन्दै पाप लाग्छ।
लानु
त्यही कुरा भनेपछि यहाँ कन्याको धन लिनु हुँदैन। तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यका धनम। यश्च गृह्णाति लोभेन कन्यां कृत्वा च तद्धनं सोऽन्य जन्मनि राजेन्द्र होतुर्भवति निश्चितम्। यदि त्यस्तो गर्यो भने, लोभी भयो भने त्यो हुँदो रहेछ को भन्दाखेरि बिरालो, बिरालो भएर जन्मनु पर्ने रहेछ। नरकको बास भएर फेरि बिरालो हुनु पर्दो रहेछ। त्यस कारण बिरालो भएकोहरू के हुँदो रहेछ? छोरीको धन खाएको हुनाले।
त्यो एउटा छोरी भएर त्यो जाने।
हुन त अरू पापले नि बिरालो हुन्छ भनिएको छ। यहाँ चाहिँ के आयो भनेदेखि छोरीको धन खाएकोले बिरालो हुनेछ रे।
सासूलाई बिउ पाएको छन् नि, सासु ससुरा भएको घर भन्छ, सासूलाई त बोकेर जान्छ।
त्यसकारण झकी झकाउ गरेर अलङ्कृत गरेर कन्यादान गर्छ भने त्यसको पुण्यको शङ्का भन्नमा चित्रगुप्तको खाता पातामा नि अट्दैन रे, त्यस्तो छ अरे पुण्य।
जय श्री हरि, सबै कृष्ण
अनि वरुथिनी एकादशीको व्रत गरेर मान्छेले त्यो फल प्राप्त गर्दछ, त्यो पुण्य फल प्राप्त गर्छ। र यहाँ भनेको छ दशमी एकादशी द्वादशी 3 दिनमा गर्न नहुने चिजहरू हुन्छ। यो सकेसम्म त जिन्दगीभर नै गर्नु हुँदैन होइन, नत्र 3 दिनलाई त नगर्नु भने चाहिँ के त काँसको भाँडामा भोजन, मासु, मसुर, चना, कोदो, साग, मह, अर्काको अन्न, दुई पटक भोजन, स्त्री प्रसङ्ग, यो के त यी वस्तु व्रत गर्ने वैष्णवलाई दशमीका दिन वर्जित छ। अनि जुवा खेल्नु, सुत्नु, झन् त्यही बेला सुत्नु मन लाग्छ, के गर्नु अब रातभर कि बस्नु पऱ्यो बिउजाउँदै, ननिदाउनु भनेको छ। जुवा खेल्नु पनि भएन, पान खानु, दत्युन गर्नु, अर्काको निन्दा गर्नु, कहिले गर्नुहुन्छ त अर्काको निन्दा गर्नु भएन। तर यहाँ यो विषय यो बेला त गर्नु भएन। कुरौटे कुरा लगाउने, पतिसँग वाद विवाद गर्ने धुमधामसँग, अरू दिन झगडा गरे नि यो दिन गर्नु हुँदैन, अरू दिन पनि हुँदैन, तर यहाँ नगर्नु
के गर्नु? धन्य टिका राखो चाहना भरि जम्मै छ।
क्रोध र मिथ्या वाक्य यी 9 कर्म एकादशीमा नगर्नु, काँसको भाँडामा खानु, मासु, मह र मिथ्या भाषण, अनि त्यसै व्यायाम, परिश्रम, अर्कोपल्ट भोजन, स्त्री प्रसङ्ग, कपाल काट्नु, तेल लगाउनु, अर्काको अन्न खानु, यी 12 कार्य द्वादशीमा वर्जित छन्। हे राजन, यहाँ छिटो सकेको दिएको मैले, नत्र त अझ अर्को 15-20 मिनट जान्छ व्याख्या गर्नु। हे राजन, यस विधिले वरुथिनीको व्रत सबै पापहरूलाई नष्ट गरेर अक्षय गतिलाई दिन्छन्। जो रातमा जागराम बसेर आयो है गाह्रो, जो रातमा जागराम बसेर जनार्दन भगवानको पूजा गर्दछन् तिनले सबै पापहरूबाट छुटकारा पाएर परम गति पाउँछन्। हे राजन, यसकारण पापदेखि डराउने पापभीरु व्यक्ति, यमराजदेखि पापदेखि डराएका मान्छेले सम्पूर्ण प्रयत्न गरेर यो वरुथिनी एकादशी माताको व्रत बस्नु पर्दछ। तस्मात् सर्व प्रयत्नेन कर्तव्य पाप भीरुभि क्षपारितनया द्वितेर नरदेव वरुथिनीम। के गर्ने, सबै चिज भने नि बुढो भइयो, रोगी भइयो, सकिएन भने पनि यहाँ राखिदिया रहेछ केही भाग। पठनाथ श्रवणाथ राजन गोसहस्र फलम लभे। पढेर सुनेर 1000 गाई दान गरेको फल प्राप्त गर्दछ। यहाँ लेखिए अनुसार हजुरहरूले त्यो फल प्राप्त गर्नुभयो, हात खाली भएन, प्राप्त भयो। सर्वपाप विनिर्मुक्तो विष्णु लोके मह्यते। जो यसलाई पढ्दछन् र सुन्दछन् उनलाई 1000 गोदान गरेको फल हुन्छ र ती सबै पापहरूबाट रहित भएर विष्णु लोकमा आनन्द गर्छन्। त्यसकारण व्रत बस्न नसके पनि के अरे सुन्नु, सुनाउनु, पाठ गर्नु इत्यादि भन्दै आज हामीले वरुथिनी एकादशीको महात्म्यको फल श्रवण गऱ्यौँ। हरिओम तत्सत्। श्री भविष्योत्तर पुराणे वैशाख कृष्ण वरुथिनी एकादशी महात्म्य नेपाली भाषा टीका सम्पूर्ण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानको।